मस्तिष्कमा हुने अनेक रोगहरूमध्ये एन्युरिजम चाहिँ रगतको नसामा लाग्ने, रगतको नसा आर्टरिज भन्छौँ हामीले, आर्टरिजहरूमा चाहिँ बलुन जस्तो भएर फुल्ने रोगलाई चाहिँ एन्युरिजम भन्छौँ हामी। एन्युरिजम शरीरको अरू भागमा पनि हुन्छ, तर मस्तिष्कमा अरू भागको तुलनामा बढी मात्रामा चाहिँ एन्युरिजम देखिन्छ। र यो चाहिँ साधारणतया रगतको नसाको हाँगाबिँगाहरू जहाँ हुन्छन् त्यो हाँगाबिँगा भएको ठाउँबाट आउँछ। र मस्तिष्कको रगतको नसा बाहिरको रगतको नसा शरीरको अरू भागको रगतको नसाभन्दा अलिक त्यसको स्ट्रक्चर फरक हुने भएको हुनाले गर्दाखेरि अलिक बढी मात्रामा हुने गरेको। धेरै मस्तिष्कमा हुने रगतको नसामा बन्ने जुन एन्युरिजम छ त्यो चाहिँ अलमोस्ट तपाईँको 3% टु 5% पपुलेसनमा हुन्छ भने 100 जनामा 3 जना जतिलाई चाहिँ त्यस्तो एन्युरिजम हुनसक्छ, तर सबैमा देखिँदैन, किनभने लक्षण यसले नफुटिकन साधारणतया लक्षण दिँदैन। यदि ठुलो साइजको ठुलो भयो भने साइज जस्तै बढेर 5 एमएमभन्दा बढी 1 सेन्टिमिटर 2 सेन्टिमिटर त्यस्तो ठुलो भयो भने चाहिँ नजिकैको रगतको नसा जस्तै अरू ब्रेनको नसाहरूलाई थिचेर चाहिँ केही लक्षणहरू देखा पर्न सक्छ, तर धेरैलाई चाहिँ फुट्छ, फुटेपछि मात्रै लक्षण देखा पर्छ।